लाेमस वाङमय प्रतिष्ठानले आफ्नो वार्षिकोत्सव सम्पन्न गरेको छ। आज संस्थाले नेपाल प्रज्ञा प्रतिष्ठान काठमाडौँको लेखनाथ सभा हलमा आफ्नो कार्यक्रम सम्पन्न गरेको हो। कार्यक्रममा प्रमुख अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति भूपाल राई रहनुभएको थियो भने कार्यक्रममा सम्मान पनि गरिएको थियो। स्रष्टा सम्मानमा कवि प्राध्यापक डाक्टर नवीन बन्धु पहाडीलाई सम्मान गरिएको थियो भने बैसरी, जीवन्त बिम्ब र अपूर्वा तीनवटा कृतिहरू सामूहिक रूपमा विमोचन पनि गरिएको थियो।
यसरी नै निरन्तर रूपमा साहित्यिक गतिविधि बढाइराखोस् र यो वार्षिकोत्सव सफलताको शुभकामनाका साथै यहाँहरू सम्पूर्णलाई स्वागत गर्दछु। स्वागतम, स्वागतम, सुस्वागतम।
यसरी कार्यक्रममा लाेमस वाङमय प्रतिष्ठानले गरेको विविध कार्यक्रमहरू, विविध गतिविधिहरूमाथि विभिन्न स्रष्टा र अतिथि, प्रमुख अतिथि र विशिष्ट अतिथिहरूले शुभकामना मन्तव्य राख्नुभएको थियो।
वास्तवमा म एउटा सामान्य पर्यटन व्यवसायी हो, एउटा सामान्य नागरिक जसले आफ्नो व्यवसाय सञ्चालन गर्ने क्रममा गरिब किसानको छोरा भएर व्यवसायमा हात हालेर नेपालको पर्यटन क्षेत्रमा आफ्नो स्थान, सामान्य स्थान बनाएको एउटा व्यक्ति।
यस्तै कार्यक्रममा पर्यटन व्यवसायी बोधराज भण्डारीले साहित्य र पर्यटन एक आपसका पर्यायवाची हुन् भन्दै नियात्रा, यात्रा संस्मरणहरूले साहित्यलाई कसरी पर्यटनसँग जोडेर पर्यटनको सुन्दरताबारे विविध विषयमा साहित्यले उठान गरेको छ भन्ने विषय र त्यसको भूमिकाबारे प्रश्न पार्नुभएको थियो। रेडियो नेपालका निर्देशक अमरध्वज लामाले नेपाली वाङ्मयहरू प्रतिष्ठानहरूले वाङ्मय उन्नयनका लागि के कस्ता काम गर्न सकिन्छ र देशलाई कसरी बदल्न भूमिका खेल्न सकिन्छ भन्ने विषयमा महत्त्वपूर्ण धारणा राख्नुभएको थियो।
जुन कृतिहरू विमोचन भयो, विमोचित कृतिहरूका लागि उहाँको दिनरातको मेहनत र लगन तन मन दिएर नेपालको वाङ्मयलाई समृद्ध बनाउन जुन योगदान दिनुभएको छ, यो अपूर्व योगदानका लागि उहाँहरूलाई धेरै धेरै बधाई। वास्तवमै स्रष्टा र साहित्यकारहरू धेरै जान्दछन्। रुक्मिणी बिडारी सत्याल हो, उहाँलाई मैले अलि आधा दशकभन्दा अगाडिदेखि चिन्दछु, तर असाध्यै यसलाई क्रिएटिभ पोइन्ट भन्छौँ हामी। रुबी सत्याल भनिएको छ, रुक्मिणी र बिडारीजीको रुबी मिलाएर यो गरिएको। यो प्रसङ्ग चाहिँ अलिकति यहाँ ओझेलमा परेकोले मैले एउटा रमाइलोको प्रसङ्ग रूपमा अगाडि सारेँ। दोस्रो कुरा के हो भने उहाँको अछुत जुन 2076 सालमा विमोचित जस्तो लाग्छ, जति बेला म रेडियो नेपालमा कार्यक्रम सञ्चालक थिएँ। यो कुरा किन स्मरणमा रह्यो भने म कार्यक्रम सञ्चालक हुँदादेखि म एउटा सङ्गीत सरोवर भन्ने 17 वर्ष निरन्तर एउटा कार्यक्रम सञ्चालन गर्थेँ। साहित्यिक अभिव्यक्तिको माध्यमबाट चाहिँ प्रोग्राम, गीत सङ्गीत सृजना रचनाहरू वाचन गर्ने गर्थेँ। त्यो बेलामा उहाँको यो कृतिहरूको बारेमा मैले पढ्ने अवसर प्राप्त गरेँ, त्यस कारणले अलिकति स्मरणमा रह्यो।
हान्न सकेको मुक्तक, खलिक दर्शकको भारी स्वयं धान्न सकेको मुक्तक, व्यङ्ग्यबाण विकृतिमाथि हान्न सकेको मुक्तक, खलिक दर्शकको भारी स्वयं धान्न सकेको मुक्तक, पोखिएको दुध पोखरीमा हंसले सजिलै ताने जस्तै, पोखिएको दुध पोखरीमा हंसले सजिलै ताने जस्तै, चार पङ्क्तिले सिङ्गो महाकाव्य तान्न सकेको मुक्तक, चार पङ्क्तिले सिङ्गो महाकाव्य तान्न सकेको मुक्तक। मैले बुझेको मुक्तकको परिभाषा मुक्तकलाई राख्ने अघिल्लाई गरेँ। यहाँ आज लाेमस वाङ्मय प्रतिष्ठानको।
यस्तै मुक्तककार जयराम बिडारीको मुक्तक सङ्ग्रह जीवन्त बिम्बमाथि परिचर्चाकार रामकाजी कोहीले परिचर्चा गर्नुभएको थियो।
अकबरी सुनलाई कसी लगाइरहनु पर्दैन, अकबरी सुनलाई कसी लगाइरहनु पर्दैन, जङ्गली काँडालाई अल्झाइरहनु पर्दैन। अकबरी सुनलाई कसी लगाइरहनु पर्दैन, जङ्गली काँडालाई अल्झाइरहनु पर्दैन। आफैमा काफी छन् जयरामका मुक्तकहरू, आफैमा काफी छन् जयरामका मुक्तकहरू। यो कुनैले धेरै भट्काइरहनै पर्दैन।
लाेमस वाङमय प्रतिष्ठान र सञ्चार अथवा मिडिया कसरी जोडिएको छ भन्ने विषयमा बागमती टेलिभिजनका प्रोपाइटर मनोज नेउपानेले आफ्नो धारणा राख्नुभएको थियो।
यस संस्थासँग निहित रहनुभएका पदाधिकारी जति पनि हुनुहुन्छ उहाँहरूसँग निरन्तर छलफल, भेटघाट, सल्लाह सहयोगका क्रममा धेरै लामो समय सङ्घर्ष त सँगसँगै गरियो। तर आज यति छोटो समयमा एक वर्ष भइसक्यो भन्दा मलाई आफ्नै एउटा छुट्टै गर्वको अनुभूति भइरहेको छ।
गजल सुनौ है त। कहानी बाँकी छ कि, कहानी बाँकी छ कि सकियो, कहानी बाँकी छ कि सकियो, जवानी बाँकी छ कि सकियो। घुर्की लाउँथ्यौ, घुर्की लाउँथ्यौ, फुर्ती लाउँथ्यौ, घुर्की लाउँथ्यौ, फुर्ती लाउँथ्यौ, नादानी बाँकी छ कि सकियो, भनिदेऊ जवानी बाँकी छ कि सकियो। तिम्रो खुसीमा, तिम्रो खुसीमा म रम्ने मान्छे, सुन्नुहोस् है, तिम्रो खुसीमा म रम्ने मान्छे, तिम्रो खुसीमा म रम्ने मान्छे, लगानी बाँकी छ कि सकियो, जवानी बाँकी छ कि सकियो। गहिरो थियो, गहिरो थियो यो मुटुको घाउ, गहिरो थियो घाउ मुटुको, निशानी बाँकी छ कि सकियो, जवानी बाँकी छ कि सकियो। म जोगी बन्दैछु, म जोगी बन्दैछु प्रेम नगरको, गजलको अन्तिम शेरमा छु। म जोगी बन्दैछु प्रेम नगरको, म जोगी बन्दैछु प्रेम नगरको, खरानी बाँकी छ कि सकियो, कहानी बाँकी छ कि सकियो, भनिदेऊ जवानी बाँकी छ कि सकियो। धन्यवाद। यो गजल लाेमस वाङमय प्रतिष्ठानका सचिव नवीन पल्लभको थियो, उहाँको अनुमति लिएर नै मैले वाचन गरेको थिएँ। गजल।
उपन्यासकार रुबी सत्यालको उपन्यास अपूर्वामाथि परिचर्चा गर्दै डाक्टर ऋषिराम शर्माले आफ्ना महत्त्वपूर्ण भनाइहरू राख्नुभयो।
तथ्य कुरा हो, त्यहाँ उहाँले भनेको कन्टेन्ट हो। कसरी भनेको त्यो उहाँले त्यो कन्टेन्टलाई कसरी भन्नुभयो, कसरी प्रस्तुत गर्नुभयो, प्रेजेन्टेसन हो। त्यो प्रेजेन्टेसनका हाम्रो अनेक छन्। पूर्वीय साहित्यमा त्यसलाई वक्रोक्ति, रस, अलङ्कार, औचित्य आदिले पुकारिन्छ। उता बिम्ब, के अरे उता अरू अरू शैली विज्ञान, स्टाइल आदि इत्यादि विभिन्न तरिकाले चाहिँ यिनको नाम दिइन्छ। ती सबैलाई सबैको एउटा साझा नाम, हामी सबैको मानव जाति भने जस्तै त्यो कसरीको एउटा साझा नाम हो, त्यो ती सबै चिजको एउटा साझा नाम कसरी।
यस्तै कार्यक्रममा अपूर्वा उपन्यासको रचना गर्भको बारेमा रचनाकार रुबी सत्यालले आफ्नो धारणा राख्नुभयो।
यही क्षेत्रमा रमण गर्दै गर्दा साहित्यिक कृति एकैसाथ जुम्ल्याहा जन्माउन पुग्यौँ। श्रीमान जयराम बिडारीज्यूको जीवन्त बिम्ब मुक्तक सङ्ग्रह र मेरो अपूर्वा उपन्यास एकैसाथ लोकार्पण गर्ने अवसर जुटेको छ। यो हाम्रो लागि अपूर्व संयोग भगवानले जुराइदिनु भएकोमा उहाँलाई पनि धन्यवाद। साहित्यिक फाँटमा म भर्खरै पाइला टेक्दै गरेको बिरुवा हुँ। आशा छ यहाँहरूको साथ, सहयोग, माया, आशीर्वादले फल्ने फुल्ने मौका अवश्य पाउनेछु।
यस्तै कार्यक्रममा जीवन्त बिम्बमुक्त सङ्ग्रहमाथि कवि तथा लेखक जयराम बेडारीले पनि आफ्नो धारणा राख्नुभएको थियो।
हाम्रा जो भाग्य विधाताहरू भनेर हामी जो स्वीकार गरिराखेका छौँ, उनलाई जे गरे पनि हजुर त महान भनेर चाहिँ एउटा झुटो प्रशंसा गरेकै कारणले आज हामी पछि परेका छौँ। त्यही कुरालाई मैले आफ्ना कतिपय सृजनाहरू मार्फत व्यक्त गरेको छु। सामाजिक सञ्जाल मार्फत पनि ती कुराहरू बेला बेलामा आइरहेकै हुन्छन्। मेरा लेखनका विषयवस्तुहरू पनि लगभग लगभग त्यस्तै खालकै हुन्छन्। यद्यपि त्यो विचारको हिसाबले एउटा जुझारु हुनु आवश्यक छ मान्छे, तर व्यवहारको हिसाबले मानिस सदैव शालीन हुनु चाहिँ जरुरी छ भन्ने।
शब्दमा उभिने यो पनि अपूर्व अन्तर्गत नै पर्छ।
हिसाबले जुन वेदका कुरा छ, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेदका कुरा छ, जुन हामीले दैनिक जीवन यापनका कुराहरू गर्दै जाँदै गर्दाखेरि हाम्रो जीवन दर्शन दिने कुरामा, त्यसमा पूर्ण अर्थ राख्ने कुरामा, जुन सोचाइलाई पूर्ण गर्ने कुरामा हामी समयलाई महत्त्वपूर्ण लिन्छौँ। महत्त्वपूर्ण कुराले प्रत्येक पल पल, प्रत्येक सेकेन्ड सेकेन्डमा हाम्रो समय गर्दैछ। त्यो बावजुद पनि 12 राशि, 9वटा ग्रह, 16 तिथि र 27 नक्षत्रसम्म हामी लाग्छौँ। यो बिचमा पनि यो सम्पूर्ण कुराहरू चाहिँ अपूर्व पुस्तकभित्र नै उल्लेख भएको कुरा मैले विश्वास लिएको छु। र साँच्चीकै हामीले लगाउने एउटा जनैको धारण गर्दै गर्दा त्यो भित्र पनि शक्ति छ। त्यो भित्र 6वटा काँचको डोरी हुन्छ। त्यो काँचको जो डोरी लगाउँदै गर्दाखेरि ब्रह्मा, विष्णु, महेश्वर, ज्ञान, उपासना र कर्मको कुरा हुन्छ। यो भित्र यसले साँच्चीकै मानव जीवनको सकारात्मक सोच लानको लागि, अनुशासनमा कायम गर्नको लागि, समाज निर्माण गर्नको लागि यसले महत्त्वपूर्ण अर्थ राख्छ। आज
कार्यक्रममा कार्यक्रमका सभाध्यक्ष माधव घिमिरे अटलले लाेमस वाङमय प्रतिष्ठानले गरेको विभिन्न गतिविधिहरूका बारेमा विस्तृत जानकारी गराउनु भएको थियो भने स्रष्टा विशेष कृति विमोचन लगायतका संस्थाले गरेको कार्यक्रमहरूको विषयमा जानकारी दिनुभयो।
हामी आज लाेमस वाङमय प्रतिष्ठान जो अघिल्लो वर्ष अर्थात् अघिल्लो वर्षको 6 गते हामीले दर्ता गरेर 19 गते यतै कतै एयरपोर्टको होटेलमा समुद्घाटन गरेका थियौँ र हाम्रा प्रमुख अतिथि हुनुहुन्थ्यो। आजकै प्रमुख अतिथि विशिष्ट अतिथि हुनुहुन्थ्यो, आजकै विशिष्ट अतिथि। र उहाँहरूले जसरी हामीलाई माया दिनुभएको छ, जसरी हामीलाई सम्मान गर्नुभएको छ, मलाई लाग्छ यो एउटा अनुपम सम्मान हो। उहाँहरूले दिनुभएको हामीलाई माया योभन्दा बढी हुन सक्छ जस्तो मलाई लाग्दैन। र यहाँहरू सबैले जसरी यति बेलासम्म यहाँ रहेर हाम्रा कुराहरू सुनिराख्नु भएको छ, एकदम पट्याउलो लागेको छ यहाँहरूलाई, तैपनि धैर्यतापूर्वक र दृढतापूर्वक हामीलाई सुन्ने र जसरी बसिराख्नु भएको छ, यहाँहरू सबैलाई आजबाट हाम्रो आँगनीमा पदार्पण गरेको दसैँ र सँगै अब आउने तिहार लगायत छठ, नयाँ वर्ष, यसरी सबै सबै पर्वहरूले यहाँहरू सबैको सुख समृद्धिको यात्रामा यहाँहरूलाई डोर्याउन् भन्दै लाेमस वाङमय प्रतिष्ठानलाई माया गरेर यहाँहरू जसरी उपस्थित भइदिनु भएको छ, यहाँहरू सबैलाई पुनः प्रतिष्ठानको तर्फबाट हार्दिक हार्दिक आभार व्यक्त गर्दै म पनि यति बेला धेरै समय लिन उपयुक्त हुँदैन भन्ने ठानेर यहाँहरू माझबाट यो दुई शब्द अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद।
आजका प्रमुख अतिथि श्रद्धेय कुलपति भूपाल राईज्यू र सम्मान पत्र ग्रहण गरिदिनुको लागि डाक्टर नवीन प्रदीप राईज्यूलाई अनुरोध गर्दछु। दोस्रोले सम्मान गरिदिनुको लागि लाेमस वाङमय प्रतिष्ठानका अध्यक्ष माधव घिमिरे अटलज्यूलाई अनुरोध गर्दछु। यहाँहरूले गडगडाट तालीले उहाँलाई सम्मान गरिदिनुहुन्छ।
यहाँको सृजनशील एवं समुज्जल भविष्यको कामना गर्दै अविराम साथ र सहयोगको अपेक्षा गर्दछ।
यो सम्मानपत्र ग्रहण गरिदिनुको लागि राजु परियारज्यू र प्रदान गरिदिनुको लागि कुलपति आदरणीय प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी हामीसँग बैसरीमा आफ्ना अमूल्य लेखहरू प्रदान गरेर लाेमस वाङमय प्रतिष्ठानलाई सहयोग गरिदिनु भएकोमा हामी लेखकहरूलाई यो कदर पत्र प्रदान गर्दैछौँ। कदर पत्र वाचन गरिदिनुको लागि कमला घिमिरेज्यूलाई अनुरोध गर्दछु। यो कदर पत्र म एउटा बेहोरा चाहिँ म पढेर सुनाउँछु, अरू सबै उस्तै छ। लाेमस वाङमय प्रतिष्ठानको प्रथम वार्षिकोत्सवको समारोहमा प्रकाशित कृति बैसरीमा छन्द कविता लेखन सम्बन्धी पठनीय आलेख मार्फत समग्र नेपाली साहित्य सम्वर्धनमा पुर्याउनु भएको अनुकरणीय योगदानको कदर गर्दै तपाईँ श्री चन्द्रप्रसाद न्यौपानेज्यूलाई सधन्यवाद यो कदर पत्र अर्पण गरिएको छ। चन्द्रप्रसाद न्यौपानेज्यू यो कदर पत्र ग्रहणका लागि अनुरोध र प्रदान गरिदिनुका लागि प्रमुख अतिथिज्यू र ग्रहण गर्नुका लागि चन्द्रप्रसाद न्यौपाने। यसै गरी कदर पत्रको लागि नवराज रिजालज्यू, नवराज रिजाल, डाक्टर हरिप्रसाद सिलवालज्यू,
त्यो सँगसँगै पुस्तक पनि एउटा एउटा दिँदै पठाएको हजुर।
ऋषिप्रसाद लामिछाने गोर्खे साइलाज्यू,
देखेछ पुस्तकको काम पनि सिद्धिहाल्छ कि।
गोर्खे साइलाज्यू, प्राध्यापक डाक्टर दयाराम श्रेष्ठज्यू, प्राध्यापक डाक्टर दयाराम श्रेष्ठज्यू, राजेन्द्र मान डङ्गोलज्यू, यो तालीमा कोही छैन भने प्राध्यापक डाक्टर दयाराम श्रेष्ठज्यू, राजेन्द्र मान डङ्गोलज्यू, निशा केसीज्यू, महेन्द्र सालिसेज्यू पनि आउनु भएको छैन, मैले देखिरहेको छैन। गङ्गा खतिवडाज्यू, ईश्वरी कर्मचारीज्यू आउनु भएको छ, देखिरहेको छैन। एमबहादुर ज्योतिज्यू उहाँ पनि आउनु भएको छैन। श्रीराम खाइजूज्यू, श्रीराम खाइजू म देखिरहेको छु पछाडि, श्रीराम सर। सुमित्रा विश्वकर्माज्यू, सुमित्रा विश्वकर्माज्यू, वासुदेव पौडेलज्यू, यदुनाथ भट्टराईज्यू, उहाँ पनि, दिलकुमारी डङ्गोलज्यू र मदनलाल पौडेलज्यू पनि मैले देखिरहेको छैन, सायद आउनु भएको छैन होला। बाँकी आजीवन सदस्यताको प्रमाणपत्र, कदरपत्रहरू हामी चाहिँ उहाँहरूलाई पछि अर्को कुनै कार्यक्रममा प्रदान गर्नेछौँ।